So hello guys, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। आज चाहिँ म तल जाँदै गरेको होइन, हाम्रो बाजे खस्नु भएको थियो नि त पर्ने, अनि त्यही भएर पाहुना होला हामी चाहिँ, त्यही भएर आज पनि जाँदै गरेको, भोलि भोजो। अनि अहिले यस्तो पानी पर्दैछ, अब तलदेखि चाहिँ हिँड्दै जानुपर्ने हुन्छ। अनि यहाँदेखि यहाँ तलसम्म चाहिँ बाइकबाट जानुपर्ने भन्दै हुनुहुन्छ। के हो के हो, आज शुक्रबार हो नि त, स्कुल पनि अघि छुट्टी भएको, अघि नै जानु खोजेको, ढिलो भएर के के भएर ढिलो भयो नि त, त्यही भएर टक्कसँगले लाएर हो हो। अहिले चाहिँ तल लाग्दैछौँ, 3 नम्बर। पानी परेर तनाव। सरर सरर सारङकोटको। मोबाइल पुरै भिजिसक्यो। सरासर गएको चाहिँ पुगिहाल्छ क्या यो रोडै रोड। अति सरल। अब भानुचोक पनि आइहाल्यो। कस्तो भानुचोक। भानुचोक हो गाइस, भानुचोक। यहाँ अब हाम्रो सुके अङ्कल निस्किनुहुन्छ होला, अनि यहाँबाट हिँड्दै जानुपर्ने अवस्था।
हामी यहाँ टिकटै गर्ने।
Meeting di kiyungi mulara khiri pa.
Meeting munye ba ni.
Ke? Kyangga?
हुन्छ पैसा।
Mari di sele.
Hola.
Ke thinte?
Sukai.
Meeting na sa. Apale ke hes kira ko mata ba ma de ke ba ko. Ro ba tu ba ko ba tu ba tu ba. Ko sukiang na wa ba.
Ha?
Kon se na tuk dis ba ha se samela ko bichira.
सुके अङ्कल।
तल अनि पुग्नुपर्छ नि। गाडी पुग्दैन।
के गर्ने?
जाऊ न, बस।
अच्छा। अट्छ?
बाजीमा तिनजना मान्छे अनि यत्रो भारी।
पैसा के ल्याएको
घरमा?
रोज दुई बट्टा खाँदा खेतलाको जाँदा 160 भन्छ, 160 त 320 भन्छ। त्यस्तो चिज नखानु केटा। हामी पैसा उनीहरूलाई खाने नै होइन।
यहाँ अब च्यान्डार आइपुग्नु आँट्यो होइन। यहाँ माथि पनि पहिला च्यान्डार थियो अरे। जानु आँटेछ त, जानु आँटेछ। यो स्कुलको नाम त के पो साँच्ची? यो स्कुलको नाम रामनन्द स्कुल। यहाँबाट चाहिँ तल हाम्रो घर चाहिँ देखिँदैन रहेछ। यहाँ तल। यहाँदेखि चाहिँ अब ओर्लिनु पर्ने हुन्छ। यहाँ चाहिँ खतरा पहिरो भएको छ क्या, ढुङ्गै ढुङ्गा। यो थामिदिनु त। आमामामा। यसमा म यहाँ अगाडिबाट भिडियो गरिदिन्छु। बाटो चाहिँ यहाँ अङ्कलहरूले नै बनाउनु भएको क्या, हिजो अस्ति गएको थियो र क्या यहाँ। यहाँ अब अङ्कलले ल्याउनुहुन्छ। सुक। मुई यताबाट त देखिँदैन रहेछ त। यहाँ वान मिस गेम फिनिस हुन्छ यहाँ चाहिँ। के गरेको? अनि चामल चाहिँ किन पो त्यता? होइन, नाम्लो बाँधेर तपाईँ बोक्नु न।
आलु त त्यति खानु।
होइन, लेख्न अरू न, यो यहीँ राखौँ त। जाउँ उता, उता, उता जाउँ।
25 केजी कति नै गर्नु?
सक्दिनँ हौ।
अन्त उयो ब्यागमा राख न, अनि ल्याएर आऊ, ब्यागमा।
लु जाउँ, लु जाउँ, हाल्नु। लु जाउँ, जाउँ।
ब्यागमा राख। तल भिड पनि आउँछ।
यो यस्तो भिड चाहिँ होइन, यहाँबाट चाहिँ एकचोटि लड्यो भने होइन, सिधै मऱ्यो भन्दा नि हुन्छ, मान्छे मऱ्यो भन्दा नि हुन्छ। यहाँ बाइक कुदाउनेलाई जोखिम छ होइन गाइस। यस्तो यहाँ चाहिँ त्यही भएर पिच नबनाएको, यहाँ पहिरो गएकै गएको गर्छ क्या, अनि यस्तै हुन्छ भनेर पिच नबनाएको हो यहाँ चाहिँ थोरै। अनि म अलिक तलदेखि चाहिँ पिचै छ गाइस, पिचै छ अलिक तलदेखि। लु अब यो चाहिँ सुके अङ्कलले बोकेको हेर्न सक्नुहुन्छ। अब सुके अङ्कलले कसरी बोक्नुहुन्छ? 25 केजीको त उचाल्दै पछार्ने जमाना थियो एक जमानामा सुखे अङ्कलको। मैले चाहिँ उ त्यो बोक्छु, किनकि अब के भन्नु, केही नभनौँ। सुके अङ्कल भोलि मात्र आउनु होला नि, होइन? होइन? के को पल्टी नखेल्नु? पल्टी। अँ। अन्त बस्नुपर्छ। यो चाहिँ हिजोअस्ति नै मान्छे काटेर मारेको घर हो क्या। यहाँ चाहिँ एकजना मारेको घर हो यहाँ चाहिँ। अनि यहीँ अलिकति यता तल, यहाँ तल चाहिँ हाम्रै घर हो।
बाजे बोजूको हाम्रै भन्दा नि भयो नि, हाम्रो घर चाहिँ त्यही हो। यहाँ तल चाहिँ सबै बसेसराई चैट भइसकेको छ क्या। यहाँ चाहिँ यो बोक्नु त अप्ठ्यारो हुँदो रहेछ त म्याम फुली। गरम हुँदो रहेछ गाइज। बाटो त अब केटी भगाउँदा पनि यसरी नै होला नि त होइन, कि कस्तो हो मलाई थाहा भएन, ट्रिक सिकाउनु होला होइन, कसलाई आउँछ। यहाँ यस्तै छ क्या यहाँ भिड चाहिँ, त्यही भएर यहाँ उहाँसम्म पिच नबनाएको हो, नत्र यहाँ पनि बनाउँथ्यो। यहाँ चाहिँ देउराली भन्छ यो ठाउँलाई चाहिँ, देउराली ढुङ्गा। पहिले यत्रो ठुलो ढुङ्गा थियो, त्यो चाहिँ जेसिबीले नसकेर भ्याक्कुले होइन त्यो चाहिँ ढालेको हो क्या त्यो ढुङ्गा। अनि त्यही भएर यहाँ चाहिँ यस्तो छ अहिले। पहिले त ठुलो थियो ढुङ्गा। अनि त्यहाँ यो यता हिँड्दै आउनेले माथिबाट आउँदाखेरि पनि यहाँ के के फुलहरू हालिन्थ्यो त्यहाँ। अनि यता तलबाट जाँदाखेरि माथि जाँदा पनि फुलहरू हालेर गइन्थ्यो क्या। अनि त्यही हो, पहिले अब पहिले भ्लग बनाइँदैन थियो, देखाउनु पाइएन। गरम रहेछ म्याकडो, ए 25 केजी भन्दा नि गरम छ कि क्या हो। म बस्नु?
बसिहाल्नु।
एकछिन पक्रिनु यो। ल।
एकछिन है।
पुरा भिडियो नै हुँदै थिएन छ नि। ओ माथिको चाहिँ गाइज तुम्बे आऊ यहाँ माथिको चाहिँ। अनि अब हामी यहाँदेखि धेरै टाढो छैन, यहाँदेखि त्यस्तै अब उहीँ तल हो। अब यहाँदेखि यो एक टर्निङ भयो भने अब अर्को टर्निङमा चाहिँ पुगिन्छ। त्यहाँदेखि हिँड्दै जानुपर्छ। बाटो नराम्रो छ बाइकबाट जाने। डाइरेक्ट तल गएर भेटौँ त। हामी चाहिँ यहीँ यहाँबाट निस्केको, यहाँदेखि हिँड्दै जाने हो। यहाँबाट हिँड्दै जाँदाखेरि छिटो पुगिन्छ क्या बाइकबाट। बाइक उताबाट घुम्नुपर्छ, बाटो नि नराम्रो छ। त्यही भएर गाइज हामी चाहिँ हिँड्दैछौँ। अनि सुखे अङ्कलले 25 केजीको चामल बोकेर कस्तो अनुभव, राम्रो भयो कि नराम्रो भयो सुखे अङ्कललाई 25 केजीको चामल बोकेर? यो चाहिँ म इन्टरभ्यू आजको भन्नु होला, यता हेरेर भन्नु होला कस्तो भइरहेछ तपाईँलाई? गुड। आज चाहिँ पाहुना आउने दिन समेला होइन, अनि भोलि चाहिँ भोचो तास खेल्ने हो। कति रुपियाँ पल्टी खेल्ने त? 20 रुपियाँ? त्यतिखेर पैसा त छैन होला नि त अनि मसँग त। जय हिन्द दोस्तो, जय हिन्द। फेरि हिजो अस्ति नैको जस्तो एकचोटि खाएर भाग्नुहुन्छ नि। एकचोटि खेल्नुभयो अनि त्यहाँ चाहिँ जित्नु भएन, अनि अर्कोचोटि खेल्नुभयो, त्यहाँ हार्नुभयो। त्यहाँ चाहिँ दाउ फेरि आउँछ कि आउँदैन भनेर खेल्नुभएको होला, आएन त्यो बेला चाहिँ। अन्त त्यो सकेर भाग्नुभयो। त्यति बेला कतिजना थियौँ हामी? सातजना, सात आठजना थियौँ नि त। एकचोटि खाने बित्तिकै करोडपति भइन्छ 20-20 रुपियाँ पल्टीमा त। रक्सी खाने पैसा त आउँछ यहाँ सुखे अङ्कललाई। अन्त एकचोटि खाएर अनि फेरि एकचोटि खेल्नु आएको थियो, अनि त्यहाँदेखि भागिजानु भयो क्या। त्यही नै हो गाइस, अब बाटो यस्तै छ। अब म चाहिँ भिडियो नबनाउँ होला, यहाँ घाँटी गइसक्यो, डाइरेक्ट तल पुग्नु आँट्दाखेरि बनाइदिन्छु ल। यहाँ हामी चाहिँ अहिले भर्खर आइसकेको होइन। हेलो सुगी अङ्कल, कस्तो भयो यात्रा?
सरर।
टक्कसँगले केटाहरूले उता काम गर्दैछन्। मौसम जेडीले क्या बोलते? ज्ञाने। बाइक कुदाइन्छ? बाइक कुदाइन्छ?
सबै फिनिसिङ भइसक्यो।
यहाँ के गर्नुपर्ने? कहाँ म खान्छु त हौ? चल्दैन यस्तो। केही चल्दैन।
12:30 लाग्छ।